नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। आज हामी चन्द्र नमस्कार गर्न गइरहेका छौँ। सूर्य नमस्कारको बारेमा त यहाँहरूले धेरै थाहा पाउनुभएको छ, गर्नु पनि भएको छ भने आज चन्द्र नमस्कार कसरी गर्ने र किन गर्ने भन्ने कुरा चाहिँ म भन्न गइरहेको छु। चन्द्र नमस्कार भन्ने बित्तिकै हामीले आफ्नो बायाँ साइडलाई एक्टिभ गर्छौँ, बायाँ नाडीहरूलाई एक्टिभ गर्छौँ, जसको कारणले गर्दा चाहिँ दायाँ मस्तिष्क एक्टिभ भएर हाम्रो क्रिएटिभिटीहरू बढ्छ। हामीले हरेक दिन गर्ने कार्यहरूमा चाहिँ नयाँ नयाँ कुराहरूमा चाहिँ संलग्न भएर हामीले काम गर्न सक्छौँ। साथसाथै अनुहारको उज्यालोपन, चमकहरू पनि बढ्छ। सुन्दरताको लागि चन्द्र नमस्कार एकदमै आवश्यकता रहेको छ। त्यस्तै पाचन प्रणाली सुधार गर्नको लागि, मोटोपन सुधार गर्नको लागि चन्द्र नमस्कार एकदमै इम्पोर्टेन्ट रहेको छ। सँगसँगै हामीलाई अनिद्राको समस्या छ, एकदम मन आत्तिन्छ, हामी अलिकति बेचैन हुन्छौँ भने पनि चन्द्र नमस्कारको कारणले गर्दाखेरि हामीलाई आनन्द प्राप्त हुने, शान्त भावहरू, छिटो छिटो रिस उठ्छ भने पनि रिसहरू कन्ट्रोल हुँदै जान्छ भनेर यसको रिसर्चहरूले बताएको छ। त्यस्तै चन्द्र नमस्कारको यो आसनहरू गर्दाखेरि चेतनाको लेभल बढ्ने, एउटा बौद्धिकताहरू बढ्ने भनिएको छ र ब्याकबोनको लागि, ढाडहरूको समस्याको लागि पनि चन्द्र नमस्कार त्यति नै आवश्यक रहेको छ। यो तल्लो पेटको लागि पनि, महिलाहरूको लागि, विशेष गरेर महिलाहरूको लागि चन्द्र नमस्कार गरियो भने चाहिँ धेरै लाभ लिन सकिन्छ। आउनुहोस् अब सँगै गरौँ। सबैभन्दा पहिला हामी म्याटको दायाँ साइडमा गएर बस्छौँ। दायाँ साइडबाट हामी बायाँ साइडमा जान्छौँ, दायाँ र बायाँ बराबर गर्छौँ। आउनुहोस् अब सँगै गरौँ। श्वास लिँदै हातलाई माथि, श्वास छोड्दै आकाशतिर हेर्छौँ, श्वास लिँदै श्वास छोड्दै देब्रे साइड, श्वास लिँदै श्वास छोड्दै पञ्चतारा, श्वास लिँदै छोड्दै गर्न पाइन्छ। होल्ड गर्दा एकछिन यो आसनमा होल्ड गर्दाखेरि श्वास लिँदै देवी आसन, एकैछिन यसमा पनि होल्ड गर्न सक्छौँ। श्वास छोड्दै त्रिकोण आसनमा एकैछिन होल्ड गर्न सक्छौँ। आफ्नो शरीरको अवस्था हेरेर आफू जति जान सक्छौँ बिस्तारै यसरी घुँडामा शिरले छुने कोसिस गर्छौँ, सकिन्छ भने छुन्छौँ। आञ्जनेय आसनमा पुरै श्वास लिन्छौँ, श्वास छोड्दै स्कन्दासन, एकैछिन होल्ड गर्छौँ यसमा। त्यसपछि मलासन, मलासनमा एकैछिन बस्छौँ। अब अर्को साइडको स्कन्द, हामी अब दायाँ साइड मोडिन्छौँ। यसरी आञ्जनेय आसनमा श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै त्रिकोण, श्वास छोड्दै देवी पोज, एकैछिन होल्ड गर्छौँ यसमा, जति सकिन्छ मनमा नै काउन्ट गरेर। श्वास लिँदै लिँदै छोड्दै गर्छौँ। अर्को साइडमा आउँछौँ हामी। श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै विश्राम गर्छौँ। अब हामी दायाँ साइडबाट बायाँ साइडमा आइसकेका छौँ। अब बायाँ साइडबाट फेरि दायाँ साइडमा जान्छौँ। आउनुहोस् फेरि सँगै गरौँ। श्वास लिँदै हातलाई माथि, श्वास छोड्दै दायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै पञ्चतारा, श्वास लिँदै देवी आसन, श्वास छोड्दै त्रिकोण आसन, श्वास लिँदै छोड्दै लिँदै छोड्दै हामी यसरी एकछिन बस्छौँ। पुरै श्वास लिँदै श्वास छोड्दै स्कन्ध, श्वास लिँदै मलासन, श्वास छोड्दै अर्को साइडको स्कन्ध, श्वास लिँदै आञ्जनेय आसन, श्वास लिँदै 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 श्वास छोड्दै, श्वास लिँदै स्ट्रेट श्वास छोड्दै आउँछौँ। आञ्जनेयासन, पञ्चतारा। हामी जुन साइडबाट सुरु गरेका थियौँ त्यही साइडमा जान्छौँ। श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै विश्राम गर्छौँ। यसरी हामीले चन्द्र नमस्कार सकिसकेका छौँ। चन्द्र नमस्कारले चाहिँ आफ्नो पुरै शरीरलाई लचकदार बनाउँछ, अनिद्राको समस्यालाई एकदमै समस्याहरू समाधान गर्नका लागि सहयोग पुर्याउँछ भन्ने धेरै फाइदाहरू छ, मैले अगाडि भनिसकेको छु। यसरी नै अर्को एपिसोडमा नयाँ कुरा लिएर आउने नै छु। सँगै गरिदिनु होला, साथ दिनुहोला। हरिओम, धन्यवाद।